नेपालमा धर्मान्तर गर्न अमेरिकाले चलखेल गरेको बेला बेलामा चर्चामा आइरहन्छ। केही समय अघि अमेरिकी संसदको विदेश मामिला समितिका सभापति तथा फ्लोरिडाबाट निर्वाचित रिपब्लिकन सांसद ब्रायन मास्टले नेपालमा नास्तिकता फैलाउन 5 लाख अमेरिकी डलर खर्च गरिएको खुलासा गरेका थिए। अमेरिकी टेलिभिजन च्यानल सीबीएसकी पत्रकार मार्गरेट ब्रेननको चर्चित कार्यक्रम फेस the नेसनमा बोल्दै सांसद मास्टले अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत नेपालमा नास्तिकता प्रवर्धनका लागि उक्त रकम खर्च गरिएको बताएका थिए। उनले अन्य देशहरूमा पनि अमेरिकी सहायता अनौठो तरिकाले प्रयोग गरिएको उदाहरण प्रस्तुत गर्दै कोलम्बियामा ट्रान्सजेन्डर अपरेसनका लागि 50,000 अमेरिकी डलर, पेरुमा LGBTQ सम्बन्धी गतिविधिमा 47,000 डलर तथा इक्वेडरमा ड्र्याग सोहरूमा 20,000 डलर खर्च भएको खुलासा गरेका थिए। यसअघि अमेरिकी सांसदले 5 लाख अमेरिकी डलर खर्च गरेको भनिएकोमा अहिले आएर अमेरिकी संसदका सभामुख माइक जोर्डनले आफ्नो सम्बोधनमा उक्त रकम त्यसको झण्डै 200 गुणा बढी अर्थात् 100 मिलियन डलर रहेको खुलासा गरेका छन्।
It's not a power grab. I think they're doing what we've all expected and hoped and asked that they would do. For years, members of the legislative branch in Congress, Senate and House, have asked for details. They've asked for the expenses of USAID. Look, this is what was uncovered. Three just quick examples. You tell me if this is unreasonable. Some of the stuff that the money was being spent on that we didn't even know. Crazy examples that came out. Look, $100 million on initiatives like expanding atheism in Nepal.
अमेरिकी संसदको विदेश मामिला समितिका सभापति समेत रहेका मास्टले नेपालमा नास्तिकता फैलाउन अमेरिकी पैसा खर्च गरिएको दावी गरेको यो पहिलो पटक भने होइन। मास्टले यस अगाडि जो बाइडेन राष्ट्रपति हुँदा संसदमा यो विषय उठाएका थिए। मार्च 2024मा उनले अमेरिकी सदनमा प्रश्न गरेका थिए, अमेरिकी करदाताको 5 लाख डलर नेपालमा धार्मिक अनास्था फैलाउन किन खर्च गरियो? संसदमा मास्टको यस्तो प्रश्न सुनेपछि अमेरिकी सरकारका तत्कालीन व्यवस्थापन तथा स्रोत साधन सहायक विदेश मन्त्री रिचर्ड राउल बर्माले अमेरिकाले नेपालमा नास्तिकता फैलाउन खर्च नगरेको जवाफ दिएका थिए।
To authorize half a million dollar grant of the monies of we the people of the United States of America to promote atheism.
It would not be appropriate to have a grant to promote any religion or non-religion coming from the United States.
Half a million dollar grant to Nepal regarding the expansion of atheism. Do you believe that that is an appropriate use of half a million dollars of we the people to expand atheism in Nepal?
Mr. Chairman, I've actually looked at this. I've looked at the grant. I've looked at the materials. That's not what the grant is for, and that's not what the work would be for. And frankly, we would never authorize such a grant to any organization to promote any kind of religion.
So you're saying today that no half a million dollar grant for atheism in Nepal or divided up in other areas.
अमेरिकी संसदमै नेपालमा नास्तिकता फैलाउन सरकारी रकम खर्च गरिएको भन्दै प्रश्न उठेपछि त्यसको तरङ्ग नेपालसम्मै आइपुगेको थियो। यस विषयले ठूलो हल्लीखल्ली मचिएपछि नेपाल स्थित अमेरिकी दूतावासले विज्ञप्ति नै निकालेको थियो। 13 चैत 2080मा नेपाल स्थित अमेरिकी दूतावासले नेपालमा धार्मिक अनास्था फैलाउन अमेरिकी सरकारले रकम खर्च नगरेको दावी गरेको थियो। अहिले पुनः यो विषय चर्चामा आएको छ। नेपालमा धर्मान्तरका लागि खर्चिएको उक्त रकमबारे केही दिन अघि भारतको संसदमा समेत प्रश्न उठेको थियो। झारखण्डका सत्तारूढ दल भारतीय जनता पार्टीका सांसद निशिकान्त दुबेले यस विषयलाई संसदमा उठाएका हुन्। उनले भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहको पालामा अमेरिकाले नेपालमा हिन्दू राष्ट्र समाप्त पार्न USAIDले पैसा दिएको बताएका छन्। यो विषयले भारतको संसदमा निकै हंगामा मच्चिँदा नेपालका सबै राजनैतिक दलहरू भने मौन प्राय देखिन्छन्। यद्यपि आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री एवं सांसद धवल शमशेर जबाराले नेपालमा धर्म परिवर्तन गर्न करोडौं रकम भित्रिएको विषय उठाएका छन्।
अमेरिकाबाट 100 मिलियन भन्दा अर्थात् 14 अरब रुपियाँ नेपालमा धर्मान्तरणको लागि प्रयोग भएको छ। यो कुरा पूर्व प्रधानमन्त्री मनमोहन सिंहको बेलाको कुरा भए हो र अहिले इन्डियामा यो ठुलो हङ्गामा भएको छ। यो कुरा नेपालमा सरकारले यसको चासो देखाएको छैन र हामी पनि बोलिरहेको छैनौँ। बल्ल हामी बुझिरहेको छौँ कि जनआन्दोलन 1 र जनआन्दोलन 2 मा नेपाललाई किन धर्मनिरपेक्ष राष्ट्र बनायो भनेर कुरा अब खुल्न आइरहेको छ। यसको दोषी को हुन्, के हुन्, यसको विषयमा छानबिन हुन पर्यो।
नेपालको संविधानले मुलुकलाई धर्मनिरपेक्ष राज्यका रूपमा स्थापित गरेको छ र प्रत्येक व्यक्तिलाई आफ्नो धर्मको अवलम्बन र अभ्यास गर्ने अधिकार सुनिश्चित गरेको छ। यस्तोमा नेपालमा नास्तिकता फैलाउन चलखेल गर्नुले नेपालको सार्वभौमिकतामाथि समेत प्रश्न चिन्ह खडा भएको छ। यस घटनाले नेपालका आन्तरिक धार्मिक र राजनीतिक मामिलामा विदेशी प्रभाव र हस्तक्षेपको विषयलाई पुनः बहसमा ल्याएको छ। नेपालका राजनीतिज्ञहरू र नागरिक समाजले यस विषयमा गम्भीर छलफल र विचार विमर्श गर्नुपर्ने आवश्यकता रहेको छ।